नेपालमा सरकार परिवर्तन भएपछि अमेरिकाबाट पहिलो पटक उच्चस्तरीय भ्रमण भएको छ। अमेरिकी उपमन्त्री भिक्टोरिया नुल्यान्ड 2 दिने भ्रमणका लागि काठमाडौँ ओर्लिएकी छन्। कान्तिपुर समाचारमा आज गृह मन्त्रालयमा पुनः दावी गर्दै रवि लामिछाने प्रधानमन्त्रीलाई भेट्न बालुवाटारमा। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच बेग्लै छलफल। प्रतिपक्षमा हुँदा पनि किन आलोचनामा पर्छ काङ्ग्रेस? मिटर ब्याज पीडितले अझै पाएन न्याय। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध माइती घरमा किन भयो प्रदर्शन? अन्तर्राष्ट्रियमा पाकिस्तानमा बस दुर्घटना हुँदा 42 जनाको मृत्यु। र खेलकुदमा नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त प्रशिक्षक मोन्टी देसाई सामु चुनौती नै चुनौती।
नमस्कार, अब मुख्य समाचार। नेपाली नागरिकता कायम हुनासाथ रवि लामिछाने फेरि बने पार्टी सभापति। गृहमन्त्रीमा पुनर्बहालीका लागि कसरत, राहदानीको अनुसन्धान नसकिँदै हतार गरेको विज्ञको टिप्पणी। प्रतिनिधिसभालाई सरकारले दिएन बिजनेश, पुरानो संसदले छाडेका 2 दर्जनभन्दा बढी विधेयकको बोझ, राष्ट्रियसभामा विचाराधीन विधेयक तल्लो सदनमा पठाउने तयारी। नयाँ उद्योग मन्त्रीलाई व्यापार घाटा कम गर्न चुनौती, उत्पादनमूलक उद्योगलाई प्राथमिकता नदिएको निजी क्षेत्रको गुनासो। प्यालेस्टिनी आक्रमण बढेपछि इजरायली सरकारले लचिलो बनायो बन्दुक बोक्ने कानुन, आक्रमणकारीका परिवारलाई भने अधिकारबाट वञ्चित गरिने। र क्यानका 7 केन्द्रीय सदस्यले मागे अध्यक्षसहित पदाधिकारीको राजीनामा, भारतीय कम्पनीसँगको सम्झौतामा गल्ती गरेको जिकिर, आरोप निराधार रहेको चन्द पक्षको दावी। नागरिकता विवादमा शुक्रबार सर्वोच्च अदालतको फैसलाले उपप्रधान तथा गृहमन्त्री सहित सबै पद गुमाएका रवि लामिछानेले आज आफ्नो नेपाली नागरिकता कायम गरेका छन्। लामिछानेले आज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अमेरिकी नागरिकता त्याग गरेको निस्सा बुझाई आफ्नो पुरानै नेपाली नागरिकता कायम गराएका हुन्। उनको 18,222 नम्बरको नागरिकता कायम भएको छ। लामिछानेका दाई हरिशरण लामिछानेले अमेरिकाको नागरिकता त्याग गरे पनि नेपालको नागरिकता लिने कानुनी प्रक्रिया सर्वोच्चको फैसलासँगै सच्याइएको बताए।
अमेरिकाको चाहिँ नागरिकता त्याग गरेको प्रमाणहरू हामीले पेश गऱ्यौँ हैन, जुन आवश्यक थियो कानुनी हिसाबले। अनि योभन्दा अघिल्लो नागरिकताको प्रतिलिपि त्यहाँ हामीले पेश गऱ्यौँ र जुन किसिमको कानुनी अडचन सामना गऱ्यौँ हामीले र त्यही अनुसार सम्मानित अदालतको आदेश अनुसार नै हामीले आज विधिवत रूपमा त्यो पुनर्प्राप्तिका सबै प्रोसेसहरू पुरा गरेर लियौँ।
नागरिकता कायम भए लगत्तै उनी पार्टी कार्यालय पुगेका थिए। उनलाई आजै बसेको पार्टी केन्द्रीय समिति बैठकले पुनः पार्टी सभापति चयन गरेको छ। बैठकले गृहमन्त्रीमा पनि दावी गर्ने निर्णय गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जिम्मेवारी बाँडफाँडको क्रममा पाएको जिम्मेवारी यो गृह मन्त्रालय र त्यसमा त्यो जिम्मेवारीमा हामीलाई परेको समस्या हो, त्यो अरू दललाई परेको समस्या होइन, यो सहयात्री दलहरूबीच भएको खटपटको समस्या पनि होइन, त्यो हामीलाई परेको समस्या भएको कारणले त्यसमा पुनः दाबी गर्नुपर्ने स्थिति छैन, त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा हो र त्यसमा पार्टीले को व्यक्तिलाई पठाउँछ भन्ने कुरा चाहिँ पार्टीको तर्फको जिम्मेवारी हो, जुन कुरा त्यो टुङ्गिएपछि हामी निर्णय गर्छौँ।
यता नेकपा एमाले पनि लामिछानेलाई गैर सांसदकै रूपमा गृहमन्त्री बनाउन दबाब दिएको स्रोतले बताएको छ। तर लामिछानेले सबै आरोपबाट मुक्ति पाइसकेका भने होइनन्। उनले अमेरिकाको नागरिकता हुँदाहुँदै सन् 2015मा नेपालको राहदानी लिएर दुरुपयोग गरेको कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यही विषयमा संवैधानिक इजलासले पनि प्रश्न गरेको थियो। शुक्रबार फैसला भएको नागरिकता मुद्दाको पूर्ण पाठ समेत नआइसकेको र राहदानी दुरुपयोगको आरोपमाथि पनि अनुसन्धान भइरहेकाले सार्वजनिक पदमा जानु गलत हुने कानुनविदको बुझाइ छ।
सर्वोच्च अदालतले यो फैसला गरिसकेपछि यो फैसलाको पूर्ण पाठ अब त्यो नागरिकता प्रदान गर्ने निकायलाई पनि चाहिन्छ, यो फैसलाको पूर्ण पाठ निर्वाचन आयोगलाई पनि चाहिन्छ। अब त्यसै गरी अरू सम्बद्ध निकायहरूमा संसद सचिवालयलाई पनि चाहिएला अथवा कहाँ कहाँ यसले चाहिँ के छ भने आवश्यकता महसुस हुन्छ, यो सम्बन्धित हुन्छ। ती निकायमा जाने ठाउँमा त उहाँले व्यक्तिगत रूपमा गरेको निर्णयले त केही मान्यता पाउने स्थिति हुँदैन, अदालतले गरेको फैसलाले नै मान्यता पाउने हुन्छ र त्यसका लागि पनि पूर्ण पाठको आवश्यकता ती निकायहरूले महसुस गरे भने उहाँले त्यो पूर्ण पाठै त्यहाँ पनि पेश गर्नुपर्ने हुन्छ।
लामिछानेलाई विवादकै बीच गैर सांसदकै हैसियतमा सरकारमा सहभागी गराउने कि नगराउने भन्ने विषय प्रधानमन्त्री पुष्पकमल दाहालमा भर पर्नेछ।
सर्वोच्च अदालतको फैसलापछि उपप्रधानमन्त्री एवं गृहमन्त्री पदबाट राजीनामा दिएका रवि लामिछाने आइतबार दिउँसो नागरिकता पुनः प्राप्त गर्न साथ पार्टी सभापतिमा पुनर्बहाली भए। लगत्तै उनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बालुवाटार पुगे। रवि बालुवाटार पुग्दा त्यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई भेटिसकेका थिए। आफूलाई पुनः गृहमन्त्री बनाउन माग गर्दै लामिछाने बालुवाटार पुगेका हुन्। लामिछानेलाई उपप्रधान तथा गृहमन्त्रीमा पुनर्बहाली गर्न एमाले अध्यक्ष ओलीले पनि प्रधानमन्त्रीलाई सुझाव दिएको बालुवाटार स्रोतले बताएको छ। शुक्रबार राजीनामा बुझाउँदै गर्दा लामिछानेले उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्ने माग गरेका थिए, तर प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग रहने जवाफ दिएका थिए। तत्काल उपप्रधान तथा गृहमन्त्री बनाउने र केही महिनापछि चितवन 2बाट सांसद जितेर आउने रविको योजना रहेको बताइन्छ। प्रतिनिधि सभाबाट प्रधानमन्त्रीले विश्वासको मत लिनेदेखि सभामुख तथा उपसभामुख चयनसम्मका काम सकिएका छन्। अब सदनको ध्यान कानून निर्माणतर्फ अगाडि बढ्नुपर्ने हुन्छ। अघिल्लो 5 वर्ष सदनले उल्लेख्य काम गर्न नसक्दा त्यसको बोझ समेत यही सदनले उठाउनु पर्नेछ। तर झण्डै 2 दर्जन जति विधेयक निष्क्रिय अवस्थामा छन् भने नयाँ विधेयक तत्काल दर्ता हुने अवस्थामा छैन।
अघिल्लो कार्यकालमा दुई दुई पटक राष्ट्रपति समक्ष पेश भएर पनि प्रमाणीकरण नभएको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक शून्यमा झरेको छ। अर्को महत्त्वपूर्ण सङ्घीय निजामती ऐन सम्बन्धी विधेयक अन्तिम समयमा सरकारले फिर्ता लियो। यी सहित प्रतिनिधि सभामा विचाराधीन 27 विधेयक निष्क्रिय भए। तिनलाई सम्बन्धित मन्त्रालयले मस्यौदा गरी अगाडि बढाउनु पर्ने हुन्छ। त्यसलाई कानुन मन्त्रालयले स्वीकृत गरी मन्त्रीपरिषद हुँदै संसदमा दर्ता हुनुपर्ने हुन्छ। विधेयकहरू अगाडि बढाउने विषयमा सम्बन्धित मन्त्रालयसँग परामर्श सुरु भएको कानुन मन्त्रालयले जनाएको छ।
पहिलो मलाई लाग्छ पहिलो बिजनेस चाहिँ प्रतिनिधि सभाले चाहिँ राष्ट्रिय सभामा विचाराधीन भएका विधेयकहरू प्रतिनिधि सभामा, किनभने ती सब प्रायः सबैजसो विधेयकहरू चाहिँ राष्ट्रिय सभाका समितिहरूले टुङ्ग्याएर राष्ट्रिय सभामा पेश भएर राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउन बाँकी रहेको अवस्थामा थिए। त्यसैले ती विधेयकबाट पहिलो बिजनेस पाउँछ भन्ने छ र यतापट्टि चाहिँ हामीले चाहिँ मन्त्रालयहरूलाई तत्काल तपाईँहरूले चाहिँ तुरुन्तै अगाडि बढाउने कुराहरू ल्याउनुहोस् भनेर भनेका छौँ। अब अहिले हाम्रो तर्फबाट चाहिँ हामीले गर्नुपर्ने सबै पहल गरेका छौँ।
प्रतिनिधि सभाको बैठक 18 माघमा बस्दैछ। अहिलेसम्म संसद सचिवालयमा कुनै पनि खालका सरकारी तथा गैर सरकारी विधेयक र ऐन संशोधन सम्बन्धी प्रस्ताव दर्ता भएका छैनन्।
सरकारले विधेयक ल्यायो भने सदस्यहरूले गरिसकेका विधेयकको रूपमा दर्ता गर्नुभयो भने र सदस्यहरूले नै विभिन्न संशोधन प्रस्तावहरू दर्ता गर्नुभयो भने प्रतिनिधि सभाका बिजनेसहरू अगाडि बढ्न सक्छन्। यी बाहेक अहिले प्रतिनिधि सभामा खासमा कुनै विषय अगाडि बढ्न सक्ने, कार्यसूचीमा चढ्न सक्ने त्यस्ता विषयहरू विचाराधीन रहेका छैनन्।
अघिल्लो 5 वर्षमा 101 विधेयकले मात्रै कानुनी रूप लिएका थिए। समितिमा छलफल भए पनि राजनीतिक दलबीच मत बाजिँदा महत्त्वपूर्ण कानुनमा सहमति जुटेको थिएन। दलहरू सधैँ सत्ता केन्द्रित हुँदा कानुन निर्माणका क्रममा देखिएका विवाद समाधानका लागि चासो दिने गरेका छैनन्।
पार्टीको शीर्ष तहमा सहमति गराउनका निमित्त कसले बसालिदिने, यसमा नै अलि त्यो वातावरण नबनेको अवस्था हो। मलाई लाग्छ यो सबैले बुझेका छन्। अब सरकारले त्यो पहल गरिहाल्नुपर्छ, किनभने यी खास गरी यी सबै विधेयकहरू आखिर सरकारी विधेयक हुन्, सरकारले नै हो प्रस्तुत गर्नुपर्ने।
अहिले राष्ट्रिय सभामा विचाराधीन केही विधेयक प्रतिनिधि सभामा पठाउने तयारी छ, तर निष्क्रिय भइसकेका महत्त्वपूर्ण विधेयकले भने अब मन्त्रालयगत प्रक्रिया पार गर्नै पर्ने हुन्छ, जसले गर्दा तत्काल प्रतिनिधि सभाले कुनै पनि नयाँ विधेयक प्राप्त नगर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रपतिमा सबै दलबीच सहमति खोज्ने माओवादीको प्रस्ताव र आफ्नै उम्मेद्वारमा सहमति गर्नुपर्ने एमालेको अडानले सत्ता गठबन्धनभित्रै गडबडको संकेत गरेको छ। एमाले राष्ट्रपति, प्रधानमन्त्री र सभामुख बाँडफाटमा यसअघि नै सहमति भएको दावी गरे पनि माओवादीले अस्वीकार गर्दा सहमति भएको हो वा होइन भन्नेमै अन्यल बढेको छ। राष्ट्रपतिमा सबै दलबीच सहमति खोज्ने माओवादीको प्रस्ताव र आफ्नै उम्मेद्वारमा सहमति गर्नुपर्ने एमालेको अडानले सत्ता गठबन्धनभित्रै गडबडको संकेत गरेको छ। एमाले राष्ट्रपति, प्रधानमन्त्री र सभामुख बाँडफाटमा यसअघि नै सहमति भएको दावी गरे पनि माओवादीले अस्वीकार गर्दा सहमति भएको हो वा होइन भन्नेमै अन्यल बढेको छ।
नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालप्रति सत्ता गठबन्धनकै प्रमुख दल नेकपा एमाले सशङ्कित बन्दै गएको छ।
खासगरी राष्ट्रपति चुनावमा माओवादीले धोका दिन खोजेको एमालेको आशंका छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहँदा एमाले र माओवादीको सम्बन्धमा खटपट देखिएको छ। पुस 10 मै राष्ट्रपति एमाले पाउने सहमति भएकाले माओवादीले त्यसलाई तोड्न नमिल्ने र एमालेकै उम्मेद्वारको पक्षमा सहमति जुटाउन प्रधानमन्त्रीले पहल गर्नुपर्ने उसको बुझाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने, हामीले समर्थन गर्ने र राष्ट्रपति र सभामुख नेकपा एमाले पाउने। राष्ट्रपतिका मामलामा समय सीमा तोकिएन, निर्वाचित भएपछि 5 वर्षलाई भन्ने कुरा भयो। सभामुखको मामलामा आदि आदि गरौँ न भन्ने प्रस्ताव प्रचण्डले राख्ने। यो कुरा त्यति बेला भएको कुरा हो, जुन कुरा त्यति बेला पनि बाहिर आएको छ र अहिले पनि त्यही वचन यिनै कुरामाथि टेकेर त अहिलेको सरकार बनेको हो।
तर एमालेको यो दाबीमा सरकारको नेतृत्व गरेको माओवादी भने सहमत छैन। नयाँ राष्ट्रपतिका विषयमा यसअघि नै ठोस सहमति पनि नभएको र प्रधानमन्त्रीले विश्वासको मत लिएपछिको राजनीतिक अवस्था पनि फेरिएको उसको विश्लेषण छ। एमालेसँग प्रधानमन्त्रीमा आलोपालो सहमति गरेको माओवादीले राष्ट्रपतिकै विषयमा संसदको ठूलो दल काङ्ग्रेससँग सम्बन्ध स्थापित गरेर अगाडि बढ्न खोजेको छ।
कुनै लिखित त होइन, तर छलफलको दौरानमा उहाँहरूले भनेको र हामीले सुनेको र हामीले प्रतिक्रिया नजनाएको कुरा साँचो हो। त्यो कुनै दोहोरो सहमति भएको, लिखित भएको भन्ने कुरा होइन। दुईजना साथीहरूले प्रधानमन्त्रीको विपक्षमा भोट हाले। सकिन्छ भने त राष्ट्रपतिमा उहाँहरूलाई पनि सहमत बनाएर ल्याउने कोसिस गर्नुपर्छ नि हामीले। त्यो खालको सहमति हुन सक्ने मान्छे एमाले भित्र छ कि छैन, काङ्ग्रेसभित्र छ कि छैन, हामीभित्र छ कि छैन, यो त एउटा बहसको विषय त हुन सक्छ।
काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेको माओवादीले एमालेसँग मिलेर पुस 10मा सरकार बनायो। अघिल्लो सरकार र चुनावमा सँगै रहेका काङ्ग्रेस र माओवादी दुई फरक कित्तामा पुग्दा पनि ती दलका नेताहरू भने निरन्तर आन्तरिक छलफलमा छन्। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीचको सम्बन्धलाई लिएर पनि एमाले त्रसित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलको साथमा अवतार राई, काठमाडौँ।
मध्य प्रदेशमा पूर्व सहमति अनुसार मन्त्रालयको जिम्मेवारी बाँडफाट नभएकोमा सत्ता साझेदार दलमा बढेको असन्तुष्टि यथावत छ। मुख्यमन्त्री सरोज कुमार यादवले सहमति विपरीत बिना विभागीय मन्त्रीहरूको जिम्मेवारी तोकेको भन्दै जनमत पार्टीले जनाएको असन्तुष्टिपछि मन्त्रीपरिषद विस्तारका लागि सत्ता साझेदार दलहरूको बैठक नै बस्न नसकेको हो। 11वटा मन्त्रालय रहेको मध्य प्रदेशमा जसपा र एमाले 4-4वटा मन्त्रालयको दावी गरिरहेका छन्। त्यस्तै जनमतले 3 र माओवादी केन्द्रले 2वटा मन्त्रालय पाउनुपर्ने अडान यथावत राखेपछि मन्त्रीपरिषदले पूर्णता पाउन सकेको छैन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले यो साताभित्रै विश्वासको मत लिने गरी गृह कार्य अघि बढाएका छन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नमानेका कारण ढिलाइ भएको र अब यो साताभित्रै मत लिने तयारी भएको एमालेका एक सांसदले बताएका छन्। मुख्यमन्त्री सहित गठबन्धनका नेता बीचको सहमतिपछि नागरिक उन्मुक्ति पार्टी मत दिन तयार भएको र भोलिसम्ममा मिति तय हुने उनको दावी छ। सरकारमा रहेका दलहरूले रेशम चौधरीको रिहाईका लागि प्रदेशदेखि केन्द्र सरकारबाट पहल गर्ने प्रतिबद्धतापछि उन्मुक्ति तत्कालका लागि विश्वासको मत दिन तयार भएको एमालेको दावी छ। विश्वासको मत नलिएका कारण सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा पनि ढिलाइ भएको छ। मुख्यमन्त्री सँगै पुस 28 गते शपथ लिएका दुईजना बिना विभागीय मन्त्री खराज भट्ट र सन्तोष शर्मा थापाले पनि अहिले जिम्मेवारी पाएका छैनन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सरकारमा एमाले, माओवादी, नागरिक उन्मुक्ति र राप्रपाले सरकारलाई समर्थन गरेका छन्। विश्वासको मत लिनका लागि 27 सांसदको समर्थन आवश्यक पर्दछ।
मिटरब्याज अपराध नियन्त्रणका लागि सरकारले गत भदौमा देशभरिबाट उजुरी माग्यो। झण्डै 3000 उजुरी पनि परे, तर कानुन र जनशक्ति अभाव भन्दै ती उजुरीमाथिको कारवाही प्रक्रिया सुस्त गतिमा छ। मिटरब्याज पीडितले विभिन्न जिल्लाबाट काठमाडौँमा आएर धरना दिएपछि भदौमा सरकारले छानबिन गरी न्याय दिने आश्वासन दिएको थियो। तर 5 महिना बितिसक्दा पनि मिटर ब्याज पीडित न्यायका लागि भौतारिरहेका छन्।
सर्लाहीकी रुक्मिणी चौधरीले ब्याजमा पैसा लगानी गर्ने श्याम परदेशीसँग 4 लाख रुपैयाँ ऋण लिएकी थिइन्। त्यसबापत 7.5 लाख रुपैयाँ चुक्ता गर्दा पनि उनी ऋणमुक्त भएकी छैनन्।
म उहाँसँग 4 लाख रुपियाँ लिनुभएको छ।
4,05,000। अनि उहाँको 7.5 लाख मैले तिरिसकेँ। तर अहिलेसम्म हाम्रो जुन पीडितहरू छ, घर जग्गा सबै बेचेर हामी अहिले बसोबास हाम्रो सबैको उठाइसकेको छ।
सर्लाहीकै सोन्फी चौधरीले तिनै श्याम परदेशीसँग 50,000 ऋण लिए, तर श्यामले 7.5 लाखको लिखत बनाए र उल्टै सोन्फीलाई ठगी मुद्दामा थुनाए। साहुले भनेअनुसारकै पैसा तिरेर बल्ल उनी ऋणमुक्त भए। रुक्मिणी र सोन्फी जस्ता सयौं ऋणी मनपरी ब्याजको दुष्चक्रबाट पीडित छन्।
ठगी मुद्दा यस्तो गर्यो, ठगेको ठगै छ त्यो श्याम परदेशीले। अब हामीहरू के हामीहरू पीडित छु, अब के पनि छैन। उसको दिँदा दिँदा सबै थाकिसक्यो हाम्रो घर व्यवहार पुरा सबै अलपत्र परेछ, घर पनि बनाउन सकेन अहिलेसम्म त्यसको तिर्दा तिर्दा।
प्रचलित दरभन्दा धेरै बढी ब्याज लिने, ऋण लिएको भन्दा बढी रुपैयाँको कागज बनाउने, ऋणीले सावा ब्याज तिर्दा पनि रकम नतिरेको भनेर जालसाजी गर्नेलाई सुदखोर वा मिटर ब्याजी भन्ने गरिन्छ। ऋण बापतको रकम तिरिसक्दा पनि साहुले जायजेथा हडपेका कैयौँ घटना छन्। पीडितहरूको प्रदर्शनपछि गृहले गत भदौमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल गठन गर्यो। त्यसपछि 3088वटा उजुरी परेका थिए, जसमा 257वटा मात्र फर्छोट भएका छन् भने तिनै उजुरीका आधारमा 38 जना हिरासतमा छन्। अधिकांश उजुरी मध्य प्रदेशका जिल्लामा परेका छन्। सर्लाहीमा मात्रै 600 भन्दा बढी उजुरी परेका छन्। तर जनशक्ति अभावका कारण ती उजुरीमाथि कारबाही अघि बढ्न नसकेको सर्लाही प्रशासनको भनाइ छ।
नागरिकतादेखि अब हाम्रो चाहिँ राष्ट्रिय परिचयपत्रदेखि त्यसपछि पासपोर्ट र सबै कुराहरूको प्रतिलिपिका त्यत्तिकै छन्। यो यहाँको जनसङ्ख्याको पालिकाको हिसाबले पनि अब यो ठुलै जिल्लामा पर्छ, 20वटा पालिका भएको जिल्ला हो। त्यो हुनाले सबै काम हामीले उहाँ त्यसलाई मात्रै दिन सकिएको छैन। केही समय छुट्याएर कति गर्न सकिन्छ। अब त्यसपछि मर्का पर्नेहरूको चाहिँ त्यहाँ हामीले क्युमा राखेर पालो पालो गरेर बोलाउँदै गर्दै गरिएका छन्।
अर्कोतर्फ प्रचलित कानुनले नै मिटर ब्याजलाई अपराध नमानेसम्म मिटर ब्याजीलाई कारवाही गर्न समस्या भएको गृहले बनाएको छानबिन समितिका अधिकारीहरूको भनाइ छ। ब्याज दिँदा बनाएको कागजातका आधारमा कारवाही प्रक्रिया अगाडि बढाउँदा ऋणी नै पीडित हुने अवस्था छ, किनभने लिएको ऋणभन्दा धेरै बढी रुपैयाँ लिखतमा देखाइने गरेको छ। ऋण तिरिसक्दा पनि लिखतमा त्यो देखिँदैन। त्यसैले कानुन नै बनाएर मिटर ब्याजलाई अवैध बनाउनु पर्ने सुझाव अध्ययन कार्यदलले दिएको छ।
मिटर ब्याजी अपराधलाई अहिलेको विद्यमान कानुनले चिन्दैन। पीडक भनिएकाहरूलाई जिल्ला प्रशासन कार्यालयमा छानबिनका लागि बोलाउने बित्तिकै अदालततिर जाने, अदालतबाट चाहिँ आदेश ल्याउने, अथवा चाहिँ यो त तिमीहरूको क्षेत्राधिकारको विषय नै होइन भन्ने आफ्नो आएर कानुन व्यवसायहरू चाहिँ पठाउने जस्ता ट्रिकी खालका गतिविधिहरूमा चाहिँ त्यस्ता आरोपित व्यक्तिहरू चाहिँ लागिरहेको अवस्था छ।
कानुन बन्नु अघि प्राप्त उजुरीहरूमाथि छानबिन हुन नसक्दा पीडित झनै पीडित भइरहेका छन्। ऋणी ऋणको बोझमा थिचिँदैछन्। साहुसँग गरेको कागजातका आधारमा अदालत जाँदा ऋण लिएका व्यक्ति नै पक्राउ पर्ने अवस्था छ। जिल्ला प्रशासन कार्यालयमा साहु र ऋणी दुवै पक्षलाई छलफल गराएर कतिपय ऋणीका समस्या समाधान पनि भएका छन्। तर नागरिकतादेखि राहदानीसम्मको चाप भएको भन्दै प्रशासन कार्यालयले मिटर ब्याज पीडितको गुनासो पन्छाउने गरेको छ। कान्तिपुर समाचारका लागि सर्लाहीबाट ओम प्रकाश ठाकुर र क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी सर्भर बारम्बार डाउन हुनुलाई के भन्ने? ए कमिसनको खेल, बी सरकारी लापरवाही र सी प्राविधिक समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमिसनको खेलमा 46%, बी सरकारी लापरवाहीमा 43% र सी प्राविधिक समस्यामा 11%। अब आजको प्रश्न।
जनमत।
मिटर ब्याजी पीडितलाई न्याय दिन किन ढिलाइ भइरहेको होला? ए कानुनी अस्पष्टता, बी सरकारी ढिलासुस्ती र सी गरिबप्रति असंवेदनशील। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ महानगरपालिकाले डोजर आतंक मचाएको भन्दै आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। काठमाडौँ महानगरपालिकाले विकासको नाममा जथाभावी निजी सम्पत्तिमाथि डोजर चलाएको भन्दै स्थानीयले विरोध गरेका हुन्। मेयर बालेन्द्र शाहले बिना सूचना गैर कानुनी रूपमा जथाभावी रूपमा डोजर चलाएको उनीहरूको आरोप छ।
आफ्नो कानुनी प्रक्रिया पुरा नगरिकन आफूलाई मन लागेको बेलामा चाहिँ भत्काउन त पाइएन नि। उहाँहरूले पनि त ल त फलो गर्नु पर्यो।
गैर न्यायिक तरिकाबाट एउटा विध्वंस तरिकाले एउटा त्यसलाई चाहिँ निर्णयमा पुग्नुभन्दा बिना छलफल बिना सूचना गरेका कामहरूको चाहिँ हामीले विरोधको रूपमा यो काम कार्यक्रम गरिरहेका छौँ।
पुस 28 गते महानगरले शङ्खमूल स्थित एक निजी घरमा नियम विपरीत डोजर चलाएको स्थानीय बासिन्दाको दावी छ।
अब अहिले उहाँ।
काठमाडौँ महानगरपालिकाले दरबार मार्गमा पार्किङका लागि सोही क्षेत्रका व्यावसायिक भवन प्रयोग गर्न आग्रह गरेको छ। दरबार मार्ग क्षेत्रमा पार्किङको माग गर्दै आएका व्यवसायीहरूलाई महानगरले व्यावसायिक भवन प्रयोग गर्न आग्रह गरेको हो। केही समय अघि महानगरले दरबार मार्ग क्षेत्रका सडकबाट पार्किङ हटाएको थियो। त्यसपछि व्यवसायीहरूले पार्किङ अभावकै कारण आफ्नो व्यवसाय खस्किएको गुनासो गर्दै आएका थिए। दरबार मलका दुईवटा भवनका अन्डरग्राउन्ड, विश्वज्योति मल, होटल अन्नपूर्ण र राइजिङ मल दरबार मार्गको सडक पार्किङको विकल्प रहेको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडक पार्किङ हटाएपछि त्यहाँका व्यापारीले आन्दोलनको तयारी गरेका छन्। 13 वर्षअघि नै नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि अधिकांश जिल्लामा नयाँ बिरामी भेटिएका छन्। प्रकोप दर प्रति 10,000मा एकजना भन्दा कम भएमा मुलुकबाटै निवारण भएको मानिने विश्व स्वास्थ्य संगठनको मापदण्ड छ। तर सुनसरी, सप्तरी, चितवन, नवलपुर, कपिलवस्तु र दाङ बाहेक तराईका सबै जिल्लामा कुष्ठरोगीको संख्या एक भन्दा बढी छ। मनाङ, रसुवा, सोलुखुम्बु, खोटाङ, भोजपुर, ताप्लेजुङ र इलाममा भने कुष्ठरोगका बिरामी छैनन्। नेपालमा यो वर्ष 2285 जना नयाँ बिरामी देखिएका छन्, तर संख्या यो भन्दा बढी हुन सक्ने सरकारको भनाइ छ।
सम्म कुष्ठ प्रभावित भन्छौँ, हालसम्म त 1 लाखभन्दा बढी, लगभग 1.5 लाखजनालाई कुष्ठ प्रभावित भइसकेको छ नेपालभरि, होइन। अब अहिले अघिल्लो वर्षको तथ्याङ्कले चाहिँ 2250 जना प्राप्त भएको छ हामीलाई रेकर्ड। तर त्यो भनेको अनुसार चाहिँ फेरि त्यो यतिमा नेपालभरिमा त्यति मात्र छ भन्ने कुरा चाहिँ होइन। अब हामीले अरू पत्ता लगाउन बाँकी छ भन्ने कुरा बुझियो। लगभग सल्लाह भन्दाखेरि 2000देखि 3000सम्मको जुन बिरामीहरू, नयाँ बिरामीहरू पत्ता लगाउने क्रम चाहिँ जारी छ।
समयमै कुष्ठरोग पत्ता लागेमा औषधि सेवनपछि निको हुने भए पनि निदान ढिलो हुँदा अपाङ्गतासम्मको समस्या हुन सक्छ। शरीरका कुनै भागमा छुँदा थाहा नपाउने, रातो फुस्रो दाग देखा पर्ने, हात खुट्टामा नदुख्ने घाउ देखा पर्ने लगायतका समस्या देखा परेमा चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ।
अर्थ र विकास।
औद्योगिक उत्पादनमा सुधार नहुँदा मुलुकमा व्यापार घाटा वर्षेनी बढ्दो छ। गत आर्थिक वर्षमा 17 खर्ब व्यापार घाटा भयो भने कुल गार्हस्थ उत्पादनमा उद्योगको योगदान 5.5%मा सीमित भइसकेको छ। व्यापारमा निर्भर बनेको अर्थतन्त्र सम्हाल्न नयाँ उद्योग मन्त्रीका के योजना छन्?
हरेक महिना प्रकाशन हुने भन्सार विभागको रिपोर्टले देशको व्यापार घाटा छर्लङ्ग पार्ने गरेको छ। गत वर्ष 17 खर्बको व्यापार घाटा रहेकोमा चालु आर्थिक वर्षको पुससम्म 7 खर्ब 11 अर्बको वस्तु व्यापार घाटा मुलुकले बेहोरिसकेको छ। सरकार आयातबाट प्राप्त राजस्वमा रमाउँदा थेग्नै नसक्ने गरी व्यापार घाटा बढेको हो।
रेभेन्यूको ठुलो पार्ट चाहिँ भन्सार महसुलबाट, कस्टम ड्युटीबाट आइराखेको अवस्था छ। त्यसलाई अहिले तत्कालै फेर्न सक्ने अवस्था पनि मुलुकको छैन। त्यसैले यो एउटा चाहिँ ट्र्यापमा परे जस्तो चाहिँ अब अवस्था जुन माइग्रेसन बेस्ड भनौँ, रेमिटेन्स बेस्ड इकोनोमीको ट्र्यापमा परे जस्तो चाहिँ मुलुक देखिएको छ।
निर्यात कमजोर भई व्यापार घाटा बढ्दै गएपछि सरकारले वार्षिक बजेटमा मात्र होइन, आवधिक योजनामा समेत औद्योगिक उत्पादन बढाउने नीति लिएको छ। एक स्थानीय तह एक विशिष्ट उत्पादनको अवधारणा, विदेशी लगानीको न्यूनतम सीमा 2 करोड कायम गर्ने, 10 करोडसम्मको वैदेशिक लगानी स्वीकृति स्वचालित प्रणाली मार्फत गर्नेदेखि निर्यातमा 8% नगद अनुदान दिने कार्यक्रम ल्याइएको छ। 10वटा औद्योगिक क्षेत्र सञ्चालन भएकोमा थप 7वटा औद्योगिक क्षेत्र घोषणा भएका छन्। 105वटा औद्योगिक ग्राम घोषणा भई विभिन्न चरणमा काम भइरहेको र थप 2वटा विशेष क्षेत्र सञ्चालन जस्ता कार्यक्रम ल्याइएको छ। त्यति मात्र नभएर जग्गा प्राप्तिका लागि सहजीकरणको नीति भए पनि नेपालको निजी क्षेत्रले उत्पादनजन्य उद्योगलाई प्राथमिकता दिएको छैन।
सारा लगानी गरिसक्यो, सारा आफ्नो माथि लायबिलिटीहरू आइसक्यो, भालुको कनपट समाइरहेछ, खाउँ छोडेको बेलामा घाप्ल्याकै खाइहाल्छ, समाउ भने आफ्नो हात दुखी छ, कति समाएर नि, त्यो भालुको कनपट हो। भनेपछि किन हामी वितृष्णा जागिरहेछ उद्योगप्रति लगानीकर्ताको भनेदेखि त्यो कुरा राज्यका संयन्त्रले, नीति निर्माताले सबैले बुझ्न परेर उद्योगमा भोलि आकर्षण बढाउनुहोस् न, उद्योगमा धेरै नाफा पनि चाहिएको छैन, लगानीको चाहिँ प्रतिफल आउने मात्रै गरिदिनुहोस् न, उद्योगमा मारा मारा आउँछ नि।
राष्ट्रिय उत्पादन र उपभोगलाई प्रवर्धन गर्न सरकारी कार्यक्रम नै घोषणा भएका छन्। मेक इन नेपाल सुन्न मात्र राम्रो भएको छ, तर भएका नीति र कार्यक्रम कार्यान्वयनमा सरकारी उदासीनता देखिने गरेको छ। व्यापारमा आधारित अर्थतन्त्रलाई उत्पादनमा आधारित बनाउन सरकारका के योजना छन् त?
कम्तीमा आत्मनिर्भर बनाउने कुरामा राज्यका नीतिसँग पनि त्यसलाई टाइअप गर्छौँ, प्रविधिसँग पनि टाइअप गर्छौँ, श्रमसँग पनि टाइअप गर्छौँ। त्यो विधिबाट हामीले अहिलेको आयातित वस्तुहरूलाई निषेध गर्ने कुरा र आत्मनिर्भरताको कुरा, उत्पादनलाई वृद्धि गर्ने कुरामा राज्यले दिने सहुलियतहरूमा पनि हामी नयाँ योजना अगाडि बढाउनु पर्छ भन्ने कुरा लिएर आउँछौँ।
स्वदेशमा जग्गा प्राप्ति, ढुवानी खर्च लगायतका कारण औद्योगिक उत्पादनको लागत बढेको छ भने विश्वव्यापी आर्थिक मन्दीका कारण नेपालीको क्रय क्षमता पनि निरन्तर ओह्रालो लागिरहेको छ। यसले पनि उत्पादनजन्य उद्योगमा लगानी गर्न निजी क्षेत्र हिचकिचाइरहेको छ। त्यसैले यो व्यापार असन्तुलनलाई वर्तमान सरकारले कसरी काम गर्छ, अब लिइने नीतिले निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
नेपालका सरकारी कार्यालयमा सर्भरको समस्या देखाउँदै काममा आलटाल र ढिलाइ हुनु आम समस्या जस्तै भइसकेको छ। यही कारण नागरिकले पटक पटक शास्ति बेहोर्दै आइरहेका छन्। हिजो शनिबार त सरकारी एकीकृत डेटा केन्द्रको सर्भर 3 घण्टा डाउन हुँदा अधिकांश सरकारी कार्यालयको वेबसाइट चलेनन्। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा असर परी डाउन उडान समेत प्रभावित बने। आजसम्म पनि सबै सरकारी वेबसाइट सञ्चालनमा आउन सकेका छैनन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारी कार्यालयमा कम्प्युटर र सर्भरको समस्या देखाउँदै काम ढिला गर्ने प्रवृत्ति किन बढेको होला?
यो जसले काम गरेन उसले काम गरेन दुनियाँ गरेन भन्छन्, पैसा दियो भने तुरुन्तै काम हुन्छ।
जनतालाई समस्या दिने काम नगरिदिनु होला।
लाइनमा बस्यो, आज भएन भोलि भन्छ, पैसा खानको लागि हो कि।
लुप होललाई चाहिँ उनीहरूले एउटा खाने एउटा भाँडो बनाएको जस्तो लाग्छ।
कर्मचारीहरूको लापरवाही, गैर जिम्मेवारी पूर्ण ढङ्गले गरेको काम नगर्ने मनसायले पनि
अब कहिले केही बहाना कहिले केही बहाना गर्छन् गर्न त।
नेटमा नै काम गर्नुपर्ने भयो हुनाले यसलाई चाहिँ दुरुस्त अलि छिटो गराउन चाहिँ अति आवश्यक छ।
राज्यले यो प्राविधिक ज्ञानहरूमा चाहिँ एकदमै बृहत रूपमा बढाउनु पर्ने हो।
काम नगर्ने प्रवृत्ति मात्र हो।
प्राविधिक समस्याहरू देखाउँदै अवैध कमाईको लागि
त मुख्य रूपले भन्दाखेरि सरकारको सक्षमता नै भन्नु पर्यो।
जनताप्रति लापरवाही हो।
यो बहाना देखाएर चाहिँ जनतालाई चाहिँ ढिला सुस्ती गर्ने।
टेक्नोलोजीमा कमी कमजोरी भएर नै होला।
समयमै त्यसलाई अपडेट राख्नको लागि मर्मत सम्भारकै जरुरी छ।
सरकारी कार्यालयको व्यवस्थाले गर्दा
तन्त्र यस्तै हो कि हामी साह्रै दुःख पायौँ।
कर्मचारीहरूले कमसल खालको सफ्टवेयर जडान गरेर।
अमेरिकी राजनैतिक मामिला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड दुई दिने भ्रमणका लागि आज काठमाडौँ आइपुगेकी छन्। नेपालको नयाँ सरकारसँग अमेरिकी साझेदारीको बृहत एजेन्डामा छलफल गर्न उनी नेपाल आएकी हुन्। उनी भोलि उच्चस्तरीय भेटवार्तामा व्यस्त रहनेछन्। नुल्यान्डले प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवा, परराष्ट्र मन्त्री विमला राई पौड्याल लगायतसँग भेटवार्ता गर्ने तय भएको छ। काठमाडौँस्थित अमेरिकी दूतावासले उपमन्त्री नुल्यान्डले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ गर्न नेपालका उच्च सरकारी अधिकारीसँग भेटवार्ता गर्ने जनाएको छ। उनले नेपालमा अमेरिकी अनुदानमा सञ्चालित परियोजनामा भइरहेका प्रगतिबारे पनि जानकारी लिनेछन्। नयाँ सरकार बनेपछि विदेशमा नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल T20 league फिक्सिङका कारण विवादमा मुछिएपछि क्रिकेट सङ्घ क्यानका पदाधिकारी आरोप प्रत्यारोपमा उत्रन थालेका छन्। कार्यसमितिका 7 सदस्यले त पत्रकार सम्मेलन नै गरेर अध्यक्ष चतुरबहादुर चन्द सहित कार्य सम्पादन समितिमा रहेका पदाधिकारीको राजीनामा माग गरेका छन्। भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौताका बेला दरिलो आवाज उठाउन आवश्यक नठानेका सदस्यहरूले अहिले आएर नेतृत्वमाथि नैतिकताको प्रश्न उठाएका हुन्। तर नेतृत्वले भने उनीहरूलाई काम नगर्ने, हल्ला मात्रै गर्ने समूहको संज्ञा दिएको छ।
क्यानले नेपाल T20 लिगका लागि 3 वर्ष अघि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्दा सबै पदाधिकारी सहमत भएको बताएको थियो। सम्झौतापछि भने छुम्बी लामा सहितका केही सदस्यले असहमति जनाए।
सुरुदेखि नै नेतृत्वको आलोचकका रूपमा देखिएका छुम्बी लामा सहितका सदस्यलाई पछिल्लो घटनाले बल मिलेको छ। लामासहित 7 सदस्यले आइतबार पत्रकार सम्मेलन नै गरेर नेतृत्वको राजीनामा मागेका छन्।
नेपाल क्रिकेट सङ्घभित्र अवाञ्छित विधान विपरीत काम गर्ने र नेपाल क्रिकेट सङ्घलाई डुबाउने जुन नेतृत्व छ, कार्य सम्पादन टोली, त्यसको बर्खास्ती र तिनीहरूको कारबाहीको लागि हामी माग गर्नको लागि सार्वजनिक रूपबाट तपाईँहरूको माझमा आएका हौँ।
अध्यक्ष र केही पदाधिकारीले एकलौटी निर्णय गर्दा नेपाली क्रिकेट बदनाम बनेको यो समूहको आरोप छ। यस्तै प्रशिक्षक नियुक्तिमा पनि यो समूहले प्रश्न उठाएको छ।
मनोज प्रभाकरले 10,000 दियो कि 15,000 दियो कि $20,000 दियो कि कसलाई थाहा छ यहाँ? कसैलाई पनि छैन। कन्ट्र्याक्टमा तपाईँ खुलाउँदैन भनेपछि हामी क्रिकेट सङ्घको मेम्बरलाई त्यो विषयमा जानकारी छैन भने त्यो विषयमा उहाँले नोटिस पनि निकाल्नु भएन। त्यो पनि जहाँसम्म लाग्छ मलाई 7-3 को रेकमेन्डेसनमा 7-3ले नियुक्ति गरेको थियो कोच पनि। अहिले तपाईँको मोन्टी देसाई पनि तपाईँको चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट गर्यो। नेपाल क्रिकेट सङ्घको कार्य सम्पादन समितिले छनौट समिति बनाउनु पाउँछ, अधिकारको कुरा हो, तत्काल काम गर्न पायो छनौट समिति बनायो, तर छनौट समिति कार्यकारी होइन।
लिगको साझेदारका रूपमा भारतीय कम्पनी 73 स्पोर्ट्सलाई चयन गर्दा गल्ती भएको नेतृत्वले स्वीकार गरिसकेको छ। तर असन्तुष्ट समूहले उठाएका विषय भने निराधार रहेको चन्द पक्षको दावी छ।
उहाँहरूले चाहिँ जुन संस्थाकोलाई बदनाम गरी हिँडिरहनु पर्छ, पहिलो व्यक्ति राजीनामा दिएर मात्र मिडियामा गएर बोल्ने हो। साँच्चै नै सत्ताप्रति एउटा इमान्दारता भइदिएको भए त्यो किसिमले उहाँले बोल्दै बोल्दैन। र हाम्रो नेतृत्वको कुरो भन्नु छ भने इमान्दारिताका साथ क्रिकेट सङ्घमा आबद्ध भएर कार्य गरेको हुँ। नेतृत्वको प्रश्न भनेको उहाँहरूमाथि उठ्ने हो।
नेपाल क्रिकेट सङ्घ टी20 लिग आयोजनापछि गम्भीर विवादमा फसेको छ। प्रतियोगिता आयोजनाका लागि आवश्यक परामर्श नगरेको भन्दै राष्ट्रिय खेलकुद परिषद पनि क्यानको विपक्षमा उभिएको छ। क्यानमा झाँगिएको विवादलाई 9 महिनापछि हुने निर्वाचनसँग जोडेर पनि हेर्न थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट।
नवनियुक्त प्रशिक्षक मोन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षणमा सामेल भएका छन्। उनको प्रशिक्षणमा नेपालले फागुन 2 देखि नामिबिया र स्कटल्यान्डसँग सिरिज खेल्नेछ। आइसिसीको मान्यता पाएपछि हिजो काठमाडौँ आइपुगेका देसाई आज बिहान किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपाली टिमको प्रशिक्षणमा सामेल भएका हुन्। पहिलो दिन उनले कप्तान रोहित पौडेलसँग टिमबारे जानकारी लिँदै खेलाडीलाई नेट अभ्यास गराए। क्यानले फागुन 2 गतेदेखि हुने नामिबिया र स्कटल्यान्डसँगको सिरिजका लागि यही साता 28 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको थियो। देसाईलाई प्रशिक्षकको जिम्मेवारी दिइएको छ, तर देसाईको नियुक्तिलाई राष्ट्रिय खेलकुद परिषदले भने स्वीकृति दिइसकेको छैन। नेपालको क्रिकेट अहिले कठिन परिस्थितिबाट गुज्रिरहेको छ। राष्ट्रिय टिमले राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। नेपाल टी20 लिगमा भएको फिक्सिङको आरोपमा खेलाडी पक्राउ परेपछि त झन चिन्ता थपिएको छ। समस्यै समस्याले गाँजेको पुरुष टिमको नेतृत्व सम्हाल्न भारतका मोन्टी देसाई आइपुगेका छन्। 24 जना प्रशिक्षक मध्येबाट छानिएका मोन्टीलाई नेपालको ओडिआई मान्यता जोगाउनु मुख्य चुनौती छ।
मोन्टी पछिल्ला 31 महिनामा नेपाली टिमको नेतृत्व पाउने छैटौं प्रशिक्षक हुन्। यसले सिनियर टिममा प्रशिक्षक आउने र जाने क्रम कति छिटो छिटो भइरहेको छ भन्ने देखाउँछ। प्रशिक्षकको कार्यकाल छोटो हुनु अस्थिरताको प्रमाण पनि हो। मोन्टीले भारतकै मनोज प्रभाकरलाई प्रतिस्थापन गरेका हुन्। गत साउन 23 गते मुख्य प्रशिक्षकमा नियुक्त प्रभाकरले अपेक्षाकृत नतिजा दिन नसकेपछि क्यानले गत मङ्सिर 25 गते बर्खास्त गरेको थियो। त्यसपछि रिक्त रहेको पदमा मोन्टीलाई ल्याइएको हो। मोन्टी नेपाली क्रिकेटसँग परिचित छन्। यसअघि उनले 2014मा टी20 विश्वकप छनौटमा सिनियर टिमको ब्याटिङ प्रशिक्षकको रूपमा काम गरेका थिए। यस्तै 2017मा अन्डर-19 एसिया कपमा नेपालले भारतमाथि ऐतिहासिक 19 रनको जित हात पार्दा ब्याटिङ प्रशिक्षकमा मोन्टी नै थिए। मोन्टी राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बनेको यो दोस्रो पटक हो। यसअघि उनले क्यानाडाको नेतृत्व लिएका थिए। मोन्टीसँग टेस्ट मान्यता प्राप्त वेस्ट इन्डिजलाई ब्याटिङ प्रशिक्षण दिएको अनुभव छ। यस्तै Indian Premier League IPL team Rajasthan Royals, Gujarat Lions, UAE र भारतका विभिन्न स्टेट टिमसँग उनले काम गरिसकेका छन्। मोन्टीले क्यानलाई बुझाएको व्यक्तिगत विवरणमा प्रतिभा पहिचान गर्न सक्ने र आधुनिक अभ्यास शैली अपनाउने क्षमता आफूसँग भएको उल्लेख गरेका छन्।
ब्याटिङ मोन्टीको विशेषज्ञता र नेपाली खेलाडीको कमजोरी हो। खराब ब्याटिङकै कारण नेपालले धेरै अवसर गुमाएको छ। रन बनाउन नसक्दा नेपाल टी20 विश्वकपमा छनौट हुन चुकेको थियो। यस्तै विश्व क्रिकेट लिग 2मा पनि 24 खेल खेलिसक्दा जम्मा 8मा जित हात पारेको नेपाल तालिकाको छैटौं स्थानमा छ। सिधै ओडिआई बचाउने हो भने बाँकी 12 खेलमा 9 जित्नै पर्छ। घरेलु मैदानमा फागुन 2 गतेदेखि हुन लागेको नामिबिया स्कटल्यान्ड सिरिज मोन्टीको पहिलो परीक्षा हुनेछ। दुई गुटमा विभाजित राष्ट्रिय टिम, पूर्व प्रशिक्षक प्रभाकरले औँल्याएको अनुशासनको विषय र अहिले सतहमा आएको फिक्सिङ प्रकरण लगायतका चुनौती मोन्टीले सामना गर्नुपर्नेछ।
अनन्तराज थापा राष्ट्रिय महिला फुटबल टोलीको प्रशिक्षक नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भारतसँग हुने मैत्रीपूर्ण फुटबलका लागि थापालाई प्रशिक्षक नियुक्त गरेको हो। एन्फा मुख्यालय ललितपुरमा आज महासचिव किरण राईले थापालाई नियुक्ति पत्र हस्तान्तरण गरे। पूर्व राष्ट्रिय खेलाडी समेत रहेका थापा यसअघि नेपाल पुलिस क्लबको प्रशिक्षक थिए। नेपालले भारतसँग फागुन 1 देखि 13 गतेभित्र दुई मैत्रीपूर्ण खेल्ने तालिका छ। थापाले मैत्रीपूर्ण खेलभर नेपाली टोली सम्हाल्ने जिम्मा पाएका हुन्। भारतीय फुटबल फेडरेसनले खेलको यकिन मिति तय गरेको छैन, तर पहिलो खेल फागुन 3 र दोस्रो 6 गते चेन्नाईमा हुने सम्भावना छ। नेपाली टोलीले मंगलबारदेखि अभ्यास थाल्ने प्रशिक्षक थापाले बताए। पुस 29 गते बसेको एन्फा कार्य समितिको आकस्मिक बैठकले भारतबाट आएको मैत्रीपूर्णको प्रस्ताव स्वीकार गरेको थियो। गत असोजमा घरेलु मैदानमा भएको महिला साफ च्याम्पियनसिपमा नेपालले भारतलाई 1-0 गोलले हराएको थियो। फाइनलमा भने नेपाल बङ्गलादेशसँग पराजित भयो। त्यस लगत्तै प्रशिक्षक कुमार थापाले राजीनामा दिएपछि महिला टिम प्रशिक्षकविहीन थियो। नवनियुक्त प्रशिक्षक थापा महिला साफमा नेपाली टोलीको टेक्निकल टिममा कार्यरत थिए। यस्तै एन्फाले गङ्गा गुरुङलाई टिमको सहायक प्रशिक्षक र सुरज कुमारलाई गोलरक्षक प्रशिक्षकको जिम्मेवारी दिएको छ। वृन्दा देवान टिम म्यानेजर नियुक्त भएकी छन्। एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपमा रजत जितेकी बक्सर सुषमा तामाङलाई सिरिज फाउन्डेसनले सम्मान गरेको छ। फाउन्डेसनले सुषमालाई नगदसहित सम्मान गरेको हो। फाउन्डेसनकी कोषाध्यक्ष सपना गुरुङले सुषमालाई 25,000 नगदसहित सम्मान गरिन्। फाउन्डेसनले उनलाई प्रशिक्षण सामग्री, खेल पोसाक लगायत सहयोग पनि गर्नेछ। थाइल्यान्डमा जनवरी 16 देखि 27 सम्म भएको एसियन बक्सिङमा सुषमाले भियतनाम र मङ्गोलियाका खेलाडीलाई पराजित गर्दै फाइनलमा स्थान बनाएकी थिइन्। एसियन स्तरको बक्सिङको फाइनलमा नेपाली खेलाडीले बनाएको यो शीर्ष स्थान हो, पहिलो पटक हो र फाइनलमा भने सुषमा उज्बेकिस्तानकी खेलाडीसँग पराजित हुँदै अर्को इतिहास बनाउन चुकेकी थिइन्। फाउन्डेसन र सुषमाबीच गत भदौदेखि एक वर्षका लागि प्रायोजन सम्झौता समेत भएको थियो। सुषमा अघि फाउन्डेसनले 12औं र 13औं दक्षिण एसियाली खेलकुद सागकी स्वर्णधारी उसुकी निमा घरती मगरलाई प्रायोजन गरेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।